नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
देवकुमार श्रेष्ठको निर्देशनमा चलचित्र नेप्टे बन्ने भएको छ। कलाकार रोहित रुम्बाले निर्माण गर्न लागेको चलचित्र नेप्टेको एक औपचारिक कार्यक्रमको आयोजना गरी चलचित्र निर्माणको घोषणा गरिएको हो। अभिनेता दयाहाङ राई र अभिनेत्री छुल्टिम गुरुङ शीर्ष भूमिकामा प्रस्तुत हुने चलचित्रमा नायिका छुल्टिम नेप्टीको भूमिकामा प्रस्तुत हुने भएकी छिन्। आफै पनि महत्त्वपूर्ण भूमिकामा प्रस्तुत हुन लागेका कलाकार रोहित रुम्बाले चलचित्र नेप्टेको कथा पनि रोहित आफैले लेखेका छन् भने सामाजिक कथावस्तुलाई रोचक ढङ्गले उठाइने निर्देशक श्रेष्ठले जानकारी दिए। त्यस्तै नायिका तथा चलचित्र डायरीकी निर्माती छुल्टिमले दयाहाङ राईसँग काम गर्ने रहर पूरा भएकोमा खुसी व्यक्त गरिरहँदा दयासँग आफ्नो जोडी सुहाउने पनि बताइन्। जेठको पहिलो सातादेखि फ्लोरमा जाने चलचित्रमा दया, छुल्टिम र रोहितसँगै बुद्धि तामाङ, अरुण कार्की, ए गुरुङ लगायत कलाकारहरूको अभिनय रहनेछ भने हरि घलेको छायाङ्कन, बाबु बोगटी, सन्तोष राज, ओम सुनार र रोहितको सङ्गीत रहनेछ। नायिका निशा अधिकारीले निर्माण गरेको चलचित्र झ्यानाकोटीको सम्पूर्ण छायाङ्कन सकिएको जानकारीमा आएको छ। सिमो सुनुवारको निर्देशन रहेको चलचित्र झ्यानाकोटी फ्लोरमा गएको एक महिनामै छायाङ्कन सकिएको नायिका तथा चलचित्रकी निर्माती निशाले बताइन्। धम्पुसबाट सुरु भएको फिल्मको सुटिङ पोखराको फेवातालमा आएर इन्क्लाब गरिएको थियो। कमेडी धारमा निर्मित चलचित्र झ्यानाकोटी अब केही दिनमै पोस्टको काम सुरु हुने बताइएको छ। शुक्रबारबाट प्रदर्शनमा आएको सफल नेपाली चलचित्र राधेलाई राजतन्त्रको समर्थन गरेको आरोप लागेको छ। चलचित्रमा समावेश गरेको एउटा संवाद बाउ लहेटेर आमा बेचेर खानेहरूसँग कसरी मिलेर बस्ने, यो संवादले नेपालबाट हटिसकेको राजतन्त्रको समर्थन गरेको आरोप लागेको निर्माता सुशील पोखरेलले बताए। निर्माता स्वयंले यो संवादले गर्दा आफूहरूलाई राजतन्त्रको समर्थनको आरोप लागेको उल्लेख गर्दै स्ट्याटसमा लेखेका छन्। यो हामीले साङ्केतिक रूपमा उठान गर्न खोजेका हौँ। चलचित्रमा सिधै नभनिए तापनि साङ्केतिक रूपमा राजतन्त्रकै समर्थन गर्न खोजिएको हो, पोखरेलले स्ट्याटसमा लेखेका छन्। चलचित्रमा निखिल उप्रेती, प्रियङ्का कार्की, अशिष्मा नकर्मी लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। भर्खरै प्रदर्शनमा आएको चलचित्र लभ लभ लभकी निर्माती शर्मिला पाण्डेले फेरि अर्को चलचित्र निर्माण गर्ने घोषणा गरेकी छिन्। 5 करोडसम्म खर्च गर्ने भनिएको चलचित्रलाई दिपेन्द्र के खनालले नै निर्देशन गर्ने भएका छन्। कलाकार तथा प्राविधिकहरूको नाम भने केही दिनमा औपचारिक कार्यक्रम गरी सार्वजनिक गरिने बताएका छन्। सुरज सिने आर्ट्सले निर्माण गर्न लागेको चलचित्रमा सुरज अर्थात् लभ लभ लभका हिरो पनि यस चलचित्रमा नखेल्ने बताइएको छ।